येलो ग्रे है ना।
रिस्पेक्ट 10X, मतलब अल्ट्रा प्रो मैक्स राइडर्स हैं ये, मतलब हमें शर्म आ गई सच्ची।
जोडी यता मिलिसक्यो फेरि। चोरेर ल्याएछु क्या, किनेर लिएर आएन साथी। यस्तो भन्छन् होला ऊ इन्डियाको साथीहरू त, हामीले त तुम्हारा डिभोर्स हुआ क्या, ऐसा ऐसा कमेन्ट करते हैं। Mystic Mustang ride plus Manang पनि राइड हुँदैछ। Hi everyone, good morning from Chame. आज चाहिँ हाम्रो राइडको डे 2 अनि सबैजनाले हेर्नुभयो, मलाई लाज लाग्यो। अनि अहिले चाहिँ हाम्रो खाजा आइसक्यो, म फर्स्टमा खाजा खान्छु अनि त्यसपछि बाहिर निस्केर तपाईँहरूलाई भ्यू देखाउँछु। यहाँको भ्यू यस्तो बबाल छ। अनि हिजो बेलुका आएर सुत्दा फेरि मेरो हात ठिक थियो, सुत्ने बेला पछि चाहिँ हात यस्तो भयो अनि मैले चाहिँ यो बाँधिरहेको छु, तर राइड चाहिँ गर्न सक्छु है। फेरि अनुप दाई डराइसक्नु, राइड गर्न सक्छ भनेर सक्छु, यो बाँधेको छु। अब फेरि बेलुका गएर पनि बाँध्नुपर्छ, लाउनुपर्छ, बाँध्नुपर्छ भन्दा पनि। अनि बेबुलाई पनि यो कस्तो राम्रो लागिरहेको छ अरे क्या। अब त्यो भनेपछि त सोच है फेरि राम्रोसँग चलाऊ, त्यस्तो भन्नुहुन्न के। अनि हाम्रो चाहिँ ब्यागहरू सब प्याक गरेर दिइसक्यौँ, गाडीमा जान्छ। त्योभन्दा अगाडि म केही खान्छु। हाम्रो चाहिँ साथीहरू सबजना कता गएछन्, बाहिर गइसके, रेडी भएर हामी मात्रै भित्र बसिरहेको छौँ। अनि मैले चाहिँ सनस्क्रिन लाएँ अनि कपाल आज यसरी बाटेर हिँड्नु लागेको, तर हेलमेटले मलाई यस्तो दुखाउँछ क्या, छोयो भने नि मलाई कस्तो इरिटेट लाग्छ। तर जे भयो नि आज चाहिँ बाटिदिन्छु। साहा मलाई Thank you बाटिदिएकोमा।
अँ, कस्तो राम्रो देखा।
साथीहरू अब चाहिँ ब्रिफिङ हुन लागिरहेको छ अनि हामी चाहिँ फेरि फर्केर तल जान लागेको छौँ। तल नि अब हामी कहाँ जाने, कसरी जाने? हजुर अँ नेपाली राइडर यता खतरासँग बस्नु, मामाले त झन्डा सन्डा हालेर वाउ, मलाई पनि एउटा झन्डा दिनुहुन्छ अरे। अनि यहाँ छन् हाम्रो अरू राइडरहरू।
Otherwise, it's like one group, two group and one. Now I'll show you the Gusari Musa for the briefing for the ride and putting the marshals and the convoy.
हाम्रो ब्रिफिङ क्लास चाहिँ सकिसक्यो अनि अब चाहिँ हामी राइडको लागि निस्किँदैछौँ। अनि अहिले चाहिँ हामी लाइन अप जाने अरे 22 किलोमिटरसम्म चाहिँ, त्यसपछि मात्रै हामी यताउता घुम्न पाइन्छ। अनि सँगसँगै मेरो इन्डियाको साथी,
इंडिया का साथी, नेपाल का साथी।
आपका नाम बोलो।
Palak, downhill rider Palak, do subscribe guys, follow भी करो।
कल तो मैंने आपको कहीं भी नहीं देखा, मैं सोच रही थी कहाँ गए आप दोनों।
कल हम आगे भागे हुए थे, आज
आज बहुत अच्छा सा रास्ता है, साथ में चलेंगे आज, ठीक है।
We'll shoot each other's content today.
अब चाहिँ हामी यहाँ चामेबाट माथि जान लाग्दैछौँ। कस्तो नमिले है। अनि अहिले चाहिँ हाम्रो राइड स्टार्ट भइसकेको छ, हामी मनाङ भ्याली जान लागेको अहिले चाहिँ। अनि तपाईँहरूलाई मेरो हिजोको भिडियो कस्तो लाग्यो कमेन्ट गर्न सक्नुहुन्छ। कतिजनाले हिजोको भिडियो हेर्नु भएको छैन होला, हिजोको भ्लग पनि गएर हेरिदिनु होला। अनि हामी चाहिँ जाँदैछौँ अहिले नेपाली राइडर्स प्लस इन्डियन राइडर्सहरू मिलेर 210 राइडमा। अनि हाम्रो चाहिँ मिस्टिक मुस्ताङ राइड प्लस मनाङ पनि राइड हुँदैछ। मेरो चाहिँ हिजो यहाँबाट मिररै निकालिदिनु भएछ, अनि अब मिररै नहाली जाँदैछु। मेरो धेरै जसो राइडमा एउटा मिरर हुँदैन क्या, जहिले पनि त्यसै नै हुन्छ। गो माथि गएर बस्छौँ, माथिबाट भोलि फर्किने। भोलि चाहिँ हामी कहाँसम्म पुग्छौँ भनेर भोलिको भिडियोमा भन्नेछु। अनि तपाईँहरूलाई मैले के भन्नु लागिरहेको थिएँ भने हाम्रो राइड चाहिँ हिरो मोटर्स इन्डियाले अर्गनाइज गरेको हो, त्यही भएर धेरै जसो रुल्सहरू उहाँहरूले नै राख्नु भएको छ। यति बेला राइड स्टार्ट हुने, यति बेला लन्च, यति बेला ब्रेकफास्ट, सबै चिज हुन्छ नि उहाँहरूले नै सेड्युल बनाउनु भएको छ। उहाँहरूकै अनुसार हिँडिरहेको छौँ हामीहरू चाहिँ। एक्कासी घामबाट के अरे शीतल भएको ठाउँमा आएको त म त पुरै अँध्यारो भए जस्तो पो फिल भइरहेको। अनि यहाँ अगाडि चाहिँ हाम्रो क्यामराम्यान छन् है, क्यामराम्यान उनीहरूलाई त्यस्तो बस्ने बानी छैन नि त, तर मलाई लाग्दैन कि उहाँ धेरै बेर बस्न सक्नुहुन्छ भनेर। त्यो पनि हेरौँ न कति बेरसम्म बस्न सक्नुहुन्छ। एकछिन एकछिन एकछिन, रोको रोको रोको, सक्छ सक्छ सक्छ, पख एकछिन, पख म आउँछु म आउँछु, पख एकछिन म राखेर आउँछु, एकछिन एकछिन एकछिन, सरी। अब सक्छ, ब्याक गर थोरै अनि आऊ। यहीँ पनि सक्छस् के, किन नआत्तिने? ल बटर बटर बटर, कुना कुना सन्ठे हाल, कुना माथि हाल है। अँ म छु त, ल पख त्यो छ एकछिन। अँ म छु के साथी, ग ग ग केही हुन बन्द गर्नु।
दुखेको छैन बाइक चढाउनु न। ओमा बस्नु मन लाग्छ लडेपछि उठ्नै मन लाग्दैन नि।
यहाँ चाहिँ अलिक गाह्रो बाटो छ साथी हो। अगाडिको केटी अड्क्यो अनि त्यसपछि सबजना अड्क्यो नि त। अलि अप्ठ्यारै बाटो थियो अनि एकजना अड्किनु भयो क्या, अनि त्यसले गरेर अड्किसकेपछि पछि उठाउन अलिक गाह्रै हुन्छ क्या। अनि त्यही भएर बेबोको चाहिँ बाइक लड्यो। मैले चाहिँ जुत्ता अहिले भिजाइसकेँ यार, मेरो त के हो र यस्तो पारा। यतातिर केही बाटोहरू यस्तै नै अलि अप्ठ्यारो नै छ साथीहरू। ट्रेकिङ गर्ने मान्छे कति धेरै धेरै हुनुहुन्छ क्या यहाँ, अनि सब हिँडेर हिँडेर आइराख्नु भएको छ। मलाई चाहिँ त्यति धेरै ट्रेकिङ मन पर्दैन। अब कोही कोही बेलामा त्यस्तै राम्रो ठाउँ छ भने जाउँ जाउँ लाग्ने हो, अनि गइसकेपछि फेरि यस्तो गरेर आएँ भन्ने हुन्छ। हेर सकि नसकी हिँडिरहेका छन् साथीहरू। अनि मभन्दा अगाडि चाहिँ हुनुहुन्छ हाम्रो स्पेसल गेस्ट। हामी चाहिँ हाम्रो यहाँ नेपालमा भएको वाइन फ्याक्ट्री नजिकै आइपुग्यौँ। अनि यहाँ एकछिन बस्छौँ होला। ओहो अहिले त अर्कै बनाइसकेको छ है। कैसा लगा off road?
How are you? Good morning.
Good morning. आपको कैसा लगा ऑफ रोड?
मैं मेरे से पूछ रहे हो?
हाँ अच्छा लगता है,
मेरे को हमेशा अच्छा लगता है क्योंकि I am born for it and this bike is helping me for better adventures.
ठीक है।
Busa पे थोड़ा आपको सेफ्टी फील करना पड़ता है, आराम से चलाना पड़ता है। You have to be very cautious, but यहाँ पे टेंशन नहीं।
आज हम आपकी फेस दिखाने वाले हैं, पता है ना आपको?
हाँ, आज हम फेस दिखाएंगे, हम एक अच्छा सा मैसेज देंगे फेलो फॉलोअर्स को भी।
हाँ
तो आज बहुत अच्छा चिल टाइम हम स्पेंड करेंगे एकदम।
ठीक है। साथीहरू चाहिँ हामी भारताङ भन्ने ठाउँमा आइपुग्यौँ। अनि यहाँ चाहिँ एकछिन रेस्ट गर्नलाई रोकिराखेको छौँ।
किन आइस त?
हामी माथि जान लागेको। अनि यहाँ चाहिँ फार्म हाउस पनि छ, अनि यहाँ वाइन पनि छ। धेरै जसो मान्छेहरूलाई चाहिँ यहाँको वाइन नि टेस्ट गरिसक्नु भयो होला, मैले चाहिँ टेस्ट गरेको छैन। अब हामी यहाँ चाहिँ के पाइ पाइ एप्पल पाइ के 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 छ अरे हामी पनि टेस्ट गर्छौँ, हेरौँ कस्तो छ। अहिले चाहिँ हामी भारताङमा छौँ। यहाँको भ्यू नि बब्बाल छ, सबजना यहाँ बसिराख्नु भएको छ। अनि पो त्यो माथितिर त स्याउ अहिलेसम्म नि बाँकी नै रहेछ। अब हामी जाने बेला भइसक्यो, लाइनमा बस्नुपर्ने।
लाइन पछाडि बस्नु।
धेरै जसो त अब अरूको भ्लग पनि देखिसक्नु भयो हामी किन लाइन बसेको हो भने। अरू चाहिँ के के खाना बस्यो अरे। म चाहिँ त्यस्तो वाइन फाइन चाहिँ खान्न। यहाँ वाइनहरू चाहिँ एकदम राम्रो पाइन्छ है, एप्पलबाट बनेको वाइनहरू। अनि यहाँ सबजना लाइन लागिसक्नु भयो। उयो हेर न कति राम्रो केटीले त सनस्क्रिन लगाइरहेको भए यस्तो हुन्छ, यस्तो राम्रो लाइन, यस्तो राम्रो लाइन सनस्क्रिन लाउनुपर्छ।
ओ छोड त अलिकति। ओ त्यही लाएर चाहिँ यति राम्रो अनुहार भयो, त्यही भएर तँलाई पनि दल भन्छु साला। अनि होइन त साथीहरू, अब यस्तो हो क्या, अब राम्री हुनको लागि सनस्क्रिन लाउने होइन क्या, हाम्रो स्किन सधैँ बरकरार राख्नको लागि सनस्क्रिन लाउने हो। कस्ती रहेछ?
मैंने पहनूंगी यार, पहनोगे?
तुम मिस्टेक है ना, मेरा ग्लव्स किधर है?
मैं नहीं पहनूंगी ना। उधर रास्ते में है ना, रास्ते
बोलो, इसने देखा है पहले, बोलो इसको।
में है ना, मुझे लगा किसी का होगा, मुझे क्या पता।
किसी का मतलब अभी एक ही है, लोग रही है ना, किसी को किसी को
नहीं मुझे, मैंने नहीं याद किया ना आपको, जब बाद में आपको देखा ना वो
कस्तो बबाल हिन्दी बोल्ছি नै यिनीले त।
बाद में किधर, लाइक 2 दिन के बाद में
ड्रेस में, नहीं आप राइड कर रही थी, है इसी का है।
वापस की तुम अभी रिस्पॉन्सिबिलिटी है, तुम रिस्पॉन्सिबल, तुम पता है मेरा ग्लव्स किधर है, मेरा हस्बैंड की गिफ्ट है।
मैं ठीक है ठीक है, डांट रहे हो मुझे, हाँ छोड़ दो, दूसरा गिफ्ट करेंगे।
मेरा हस्बैंड तो गिफ्ट ही नहीं देता, क्या करूं उसका।
तुम हस्बैंड किधर है?
घर पे
घर पे है।
हाँ इसका भी
मेरा हस्बैंड तो घर पे है,
तुम्हारा हस्बैंड ही गिफ्ट है।
आप क्यों छोड़ के आई?
हस्बैंड घर है।
कोई कुछ नहीं बोलता इसको तो बहुत लोग बोलते हैं तुम्हारा डिवोर्स हुआ क्या, ऐसा ऐसा कमेंट करते हैं।
डिवोर्स
नहीं हुआ,
मेरा बहुत टाइम हुआ है घर से निकला हुआ, अभी तो
कितना? हस्बैंड के बोलिए डिवोर्स चाहिए,
नहीं बोला,
नहीं नहीं नहीं,
नहीं बोलिए।
लोग बोल रहे हैं कमेंट में, आपको नहीं बोलते।
10 to 12 days हो गया ना घर से निकला हुआ, तो बोलता है पति के साथ नहीं ढूंढना, तुम्हारा पति के साथ क्या हुआ है, झगड़ा हुआ है, डिवोर्स हो गया है क्या तुम्हारा, बोलता है कमेंट में।
तुम बच्चे के है ना? नहीं नहीं बच्चे,
नहीं
नहीं
मेरे बच्चे ऑल्सो है।
हाँ,
हाँ हाँ,
कितने बच्चे बच्चे जैसे तो
कितना साल हुआ ब्याह
अपनी बच्चे।
ये जैसे तो नहीं लग रहा है आपका फेस देख के, आपका फेस तो कितना क्लीन है।
शादी किया? ओ
हाँ क्या लगाती हो फेस में क्या लगाती हो आप? हमें भी दो कुछ दो ना।
फेस के पूरा कर रिंकल है क्या?
रिंकल छोड़ो ना, तुम्हारा फेस बहुत क्लीन है।
अरे बाबा मेरा एज के तुम के जो।
नहीं कति महँगो हुने चाहिँ बाबै, 400-500 पर्ने एउटालाई। अनि त्यो दुनोटलाई त 200 रुपियाँ पर्ने थियो क्या
एप्पल पाइलाई 500 थियो, 200, एप्पल पाईको 500 थियो, 500।
ल। अनि हामी
हामीलाई गरिब सोचे, हामीले पनि 500को एप्पल पाई खान सक्थ्यौँ तर नखाएको।
खाइदिइसक्यौँ। मलाई त खासै टेस्ट त त्यस्तो वाउ लागेन नि त।
मलाई खिचिदिनु त
जोडी यता मिलिसक्यो फेरि।
जोडी मिलाउँछ,
अच्छा लग रहा है ना, बहुत अच्छा लग रहा है।
मलाई जोडी मिलाइदिइसक्यो हेर्नु यहाँ नयाँ मान्छेसँग। ओहो फोटो खिचेको उहाँसँग सुस्मिताले जोडी मिलाइदियो, यसलाई नि एउटा मिलाइदिइहाल्नु।
राम्रो त उयो त्यस्तो ह्यान्डसम छन्।
अब यहाँबाट निस्किन लागेको हामी चाहिँ यहाँबाट। यो अगाडिको चाहिँ सबै स्याउबारी, स्याउ कति ठाउँमा त अझै बाँकी रहेछ, कति त सुकेर झरिरहेको छ। अब यो सुकेर झरेको चाहिँ काट्दै बेच्दै गर्नुहुन्छ जस्तो लाग्यो मलाई। अघि त्यहाँको त्यस्तै त्यस्तै नै थियो। अनि मलाई चाहिँ त्यति धेरै टेस्ट मन परेन, ओरिजिनल जस्तै फ्रेस थियो नि त यहाँको अर्ग्यानिकवाला, हामीलाई धेरै जसोलाई मन पर्दैन नि त। पहाडकै उपर के अरे केसको निचे भन्दै गइरहेको छौँ। वाउ देखो देखो कितना अच्छा रास्ता है साथीहरू। यो ठाउँ चाहिँ यस्तो बबाल छ, बबाल छ है, तर हल्का डर पनि लाग्छ मलाई चाहिँ। पहिला पहिला त ट्रेकिङवाला त रुट थियो नि, अनि अहिले पो सबै चिज व्यवस्थित हुँदै गयो, अहिले फसाउनु भयो। अनि मलाई चाहिँ अलि भिरमा चाहिँ छेउतिर हिँड्न एकदम डर लाग्छ, किन हो किन सातो जान्छ क्या मेरो त। साथीहरू अनि सबैजनाको एउटै खाले राइडिङ स्किल्स पनि हुँदैन नि त होइन, उनीहरूकोतिर यस्तो अफरोड हुँदैन, त्यही पनि यतिको राम्रो त चलाइराख्नु भएको छ। धेरै जसोलाई चाहिँ अब टर्निङमा यस्तो गाह्रो बाटोमा चाहिँ अब बाइक रोकिन्छ नि, तब उठाउने बेलामा गियर डाउन गरेर उठाउँदाखेरि चाहिँ कति पछाडि आउनु भइरहेको छ क्या। अनि टर्निङ गर्दाखेरि सिधा माथि कोही कोही बेला हुन्छ नि हामीलाई त्यस्तो त्यस्तो कतिचोटि भइराख्नु भएको छ क्या, नयाँ बाटो भएर पनि होला। अलि ग्याप होइन मैले अघि साँच्ची त अघि बेबोलाई नि अघि अगाडि एउटा केटीले त्यहाँ त्यस्तो त्यो केटीले गरेर यस्तै गरेर रोकेको थियो होइन, त्यो बेलामा बेबोको नि बाइक लड्यो।
पनि भन न।
त्यो रिल्सको लागि भनेर एकछिन बसेर त्यहाँ पाहाडमा बसेर फोटो भिडियो बनाएँ। त्यहाँको सुन्दर भ्यू छोडेर जाने मन लाग्छ किनकि मान्छेले हामीलाई गाली गरिसक्नुभयो। अब हामी निस्किनु पर्ने हुन्छ। यता साइडमा हिमाल छ, यहाँ पहाड। मनाङको पिसाङ भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँ नि एकदम राम्रो ठाउँ छ है, घरहरू बब्बाल बब्बाल छ। यतातिरको घरहरूमा त पुरै काठ नै काठ लगाएको हुन्छ क्या, अरू थोक लागेकै हुँदैन। अनि रोडहरू पनि ढलान भइसकेको छ। अब चाहिँ ग्रिन लेक जान लागेको, त्यहाँबाट चाहिँ अलिक अप्ठ्यारो बाटो छ, अनि पुल पनि कट्नुपर्छ। अब अलि धेरै नै ग्याप गरेर जानुपर्ने हुन्छ। साथीहरू अब चाहिँ ग्रिन लेक जानको लागि सब लाइन लाइनमा जाँदै हुनुहुन्छ। मम्मी बोल रही हूँ मैं आपको,
One second. One second.
आप हमारी मम्मी हो ना?
हाँ मम्मी है।
हाँ, क्यों नहीं बोल रहे हो तो?
हाँ मम्मी है, मम्मी है, मम्मी। I'm taking care of all my लड़की।
हाँ आप आगे जाओ। हाँ
हाँ, I'm a mommy.
ठीक है, आपकी बाइक किधर है मम्मी?
बाइक ऊपर से।
आप पहले जाओ ना, पहले मम्मी जाएगी।
नहीं नहीं मम्मी पीछे आ रहा हूँ ना। नहीं, मेरा लड़के के फर्स्ट आ रहा हूँ, मम्मी के पीछे आ रहा हूँ।
ठीक है, मम्मी डरपोक है ना, हाँ इसलिए।
हाँ हाँ हाँ।
चाहिँ हाम्रो पनि पालो आउन आउन लाग्यो। त्यस्तो डराउनु पर्ने बाटै छैन क्या साथी।
डर लाग्दैन हौ, लड्यो भने
त्यही त झोलुङ्गे पुल छँदैछ, खोला झर्ने होइन, गयो भने नि अर्को मान्छे नि। साथीहरू लास्टै धेरै भयो क्या, यो चाहिँ नाटकै भयो क्या। एउटा जब पुल क्रस गर्नलाई 2 घन्टा लाउँछ नि यार। यस्तो भन्छन् होला ऊ इन्डियाको साथीहरू त, हामीले त यस्तो बाटो चाहिँ बाटै थिएन क्या साथीहरू, अनि त्यस्तोमा गएर बाइक चलाएर आएको भन्ने होला, भन्ने होला। साथीहरू कस्तो इक्जाम दिनला जस्तो यस्तो यस्तो गरेर आयो, मलाई त उनीहरूलाई देखेर पो मुटु डुक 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 पो हुन लागेको थियो, किन हो र यस्तो?
To sit in one of the bikes. Sit, sit. Can we sit with you?
हाँ बैठ सकते हो,
I am very heavy. What is this?
आओ बैठो।
पैदल जा सकता हूँ अगर आप बोल रही हो जाओ। श्योर हो ना?
हाँ स्योर हूँ। मसँग चाहिँ क्यामराम्यान हुनुहुन्छ, उहाँलाई चाहिँ एकदम डर लागिरहेको छ अरे, मलाई त बब्बाल मजा आइरहेको छ साथी हो, केही डर लागेको छैन है। अनि मामाले चाहिँ मेरो भिडियो बनाइदिइराख्नु भएको छ। त्यहाँ बाइक लिन जानु भएको टिकटको ल्याइदियो क्या मामाले। साथीहरू अहिले चाहिँ हामी त्यही ग्रिन लाउने, हामीले चाहिँ बाइक पुल तारेर ल्याइसक्यौँ। त्यति धेरै अप्ठ्यारो पनि छैन क्या साथीहरू पुल, त्यति धेरै हामीले,
त्यो पुल पहिलाको कस्तो
तर उनीहरूलाई चाहिँ अलि नयाँ लाग्यो होला, त्यही भएर नि हुनसक्छ। मलाई चाहिँ त्यति धेरै गाह्रो चाहिँ लागेन, पेबोलाई पनि लागेन अरे, कसैलाई लाउनु। साथीहरू हामी चाहिँ अब यतापट्टि पुल कटेर एकछिन बस्यौँ, अब चाहिँ ग्रिन लेक गएर नै रोकिने भनेको।
It's closer by
देख रहा है थोड़ी थोड़ी, उधर से होगा, वहाँ से जाने का रास्ता है, बाइक उधर रखेंगे, नीचे जाऊँ क्या?
बाइक वही रखो।
साथीहरू हामी चाहिँ ग्रिन लेक आइपुग्यौँ, अनि सबजना तल जानु भइसक्यो, हामी चाहिँ माथि बसेर हेर्दैछौँ। हामी एकछिनमा जान्छौँ। चाहिँ लेक पुरै ग्रिन देखिरहेको छ होइन, देखिरहेको छ नि, यो सधैँ नै यस्तै हुन्छ अरे क्या। मैले चाहिँ लेउसेउ लाएर त्यस्तो भयो होला भनेको होइन अरे। साथीहरू यो साइडमा लेक देख्न सक्नुहुन्छ भने साइडमा देख्नुहुन्छ पुरै हिमाल हिउँ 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 छ है।
चाहिँ अहिले देखेन। मामाले चाहिँ ड्रोन उडाउनु लाग्दै हुनुहुन्छ, हेरौँ ड्रोनको क्लिप कस्तो देखिन्छ है त। आएर चिया खानुको मजा नै छुट्टै छ, यहाँको भ्यू हेर्दै अनि हिमाल हेर्दै। दुधको चिया नभए नि मलाई यही चिया भने मिठो लाग्छ। मैले छोड्न लागिसकेको थिएँ चिया, त्यही पनि अब फेरि हिँड्न थालेपछि सुरु भइहाल्छ। अनि तपाईँहरूलाई ड्रोन सट कस्तो लाग्यो त हाम्रो मामाले उडाउनु भएको? साथीहरू, मैले तपाईँहरूलाई चाहिँ आज स्पेसल गेस्ट देखाउँछु भन्दै थिएँ है। उहाँसँग हामीले फोटो भिडियो त कति खिचिसक्यो, तर भ्लगमा चाहिँ लिएर आएको छैन। भ्लगमा आउनु त भएको छ, उहाँको फेसेस केही पनि देखेको छैन होइन। उहाँ चाहिँ एकदम खतरा मोटो भ्लगर, उहाँको युट्युब च्यानलमा 3 मिलियन प्लस सब्सक्राइबर छ होइन। अनि इन्स्टामा पनि त्यत्तिकै राम्रो छ। उहाँ चाहिँ बाइक रिभ्यूहरू गर्नुहुन्छ, देख्न सक्नुहुन्छ हिजोको फेस
रिवीलिंग। हाँ जी, सत श्री अकाल, नमस्ते, कैसे सारे? एक नंबर, फुल पावर।
चिनिसक्नु भयो होला कतिजनाले त। आपको नेपाल कैसा लगा आज का कल का रास्ता?
मेरे को नेपाल शुरू से बहुत अच्छा लगता है, मेरा सेकंड होम है, मैं आता रहता हूँ। इस बार और मज़ा आ रहा है क्योंकि हम सुष्मिता के साथ यहाँ पे राइड कर रहे हैं और भी बहुत सारे नेपाली भाई बहन हमारे साथ में हैं, तो बहुत मज़ा आ रहा है इस चीज़ का। और ऊपर से इतनी खूबसूरत जगहें हैं, इतनी नीट एंड क्लीन है, अनटच्ड है ना, कि यहाँ के we feel more alive. बहुत अच्छा लग रहा है भाई।
आपको मेरा राइड कैसा लगा?
रिस्पेक्ट 10x, मतलब अल्ट्रा प्रो मैक्स राइडर्स हैं ये, मतलब हमें शर्म आ गई सच्ची। मज़ेदार राइडिंग, बहुत अच्छी riding, Lovely lovely.
Thank you. ल साथीहरू, उहाँलाई फेरि पनि भेट्दै गर्छौँ। अहिले चाहिँ हामी निस्किनु पर्ने हुन्छ किनकि हामीलाई क्याप्टेनहरूले बोलाएर गाली गरिसक्नु भयो नि त। नेपाली समझते हो क्या?
ये नेपाली समझा आपने, यही बोला जेएस फिल्म को सब्सक्राइब करने का है।
हाँ, मेरे को भी सब्सक्राइब करना जेएस फिल्म के साथ में।
नहीं नहीं, अब तो वीडियो को लाइक करना है, कमेंट करना है, क्योंकि वीडियो में अपन आ चुका है, सीधी सी बात है ना। कमेंट करना है, लाइक करना है, सब्सक्राइब करना है, सपोर्ट करना है। कैसा वीडियो देखना है वो भी आप इनको कमेन्ट करके बताओ।
हाँ, thank you so much.
Most welcome, most welcome.
अघि चाहिँ हामी पुलबाट आउँदा लास्टै टाइम वेस्ट भयो नि त, अनि त्यही भएर अहिले चाहिँ हामी अर्कै बाटो आइरहेको छौँ। अनि मसँग क्यामराम्यान पनि बस्नुभएको छ, उहाँलाई अघि आउँदा डर लागेन अरे, त्यही भएर मैले ल्याइदिएको। बिस्तारै बिस्तारै लगिदिनु पऱ्यो नि होइन, अब विश्वास गरेर चढिसकेपछि राम्रोसँग लैजानु पऱ्यो नि, कुदाउनु हुन्थ्यो फेरि। मान्छेहरूले चाहिँ अलिअलि डर त लाग्छ त्यो पनि। अनि साथी पारीतिरको भ्यू त देखिहाल्नुभयो कतिसम्म बबाल छ भनेर। आमा कस्तो राम्रो राम्रो ठाउँ, धन्न इन्डियनहरू आएको बेलामा यति राम्रो भ्यू देखियो। ओ धीरे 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 आना। हामी चाहिँ अघि उताबाट गएर पुल कटेर अनि फेरि अहिले यताबाट घुमेर आइरहेको छौँ। यहाँबाट फेरि उतै जानुपर्ने हुन्छ, पुल कट्न गाह्रो हुने भएर। कहाँ गई बोल दो?
कीचड़ में गया था मैं तो।
देखो खिचड़ी लेके आई है, बाइक भी खत्म कर दिया।
अरे खत्म नहीं, मजा आया यार।
अच्छा था ना? खान्छु ल,
मान्छे पुर्यायो कि रिल्याक्सले बस्दा हुन्छ।
मान्छे पुरा कहाँ गयो मान्छे?
खाने?
एप्पल खाना आयो किसीको?
खट्टा है ना,
हाँ
माथि मुखमाथि घाउ गरेर बस्छ तनाव।
भोक लाग्यो, साथीहरू आउनु भएको छैन, त्यही भएर रोकेको बेलामा रोशनीलाई चोरेर ल्याइछु क्या, किनेर लिएर आएन साथीहरू।
बिल्ला नगरे चोरले हानेर यार 5000 फाइन पर्दैछ टाउको।
होइन त बेबो, तिराउनु पर्छ साथीहरू, यसले चोरेर लिएर आएको।
चोरी कर रही है
हाँ ये चोरी करके आई है, फोटो साइजमा देखाइदिन्छु चोर।
देखाइदियो चोर जस्तो देखिरहेको छ।
यस्तो हुन्छ क्या, यस्तो हुन्छ।
ल्याएर भोक लाग्यो भनेर दिनु नि छ, जस पनि पाउँदैन यार गाइज यार, के चाहिँ गर्ने होला त?
इसका हाँ, इसका पाप मुझे भी थोड़ा इतना क्या करूं मैं इसका, इस पाप का
क्या
गङ्गापूर्ण लेकमा धुलाउने।
मुझे भी लगी ना पाप, तूने तो चुरा के लाया।
ये तो भगवान की प्रसाद है, कैसे लगेगा पाप?
नहीं है, प्रसाद नहीं है। अब चाहिँ सबैजना आइसक्नुभयो अनि भोक पनि लागिसक्यो क्या, ढिला भइसक्यो खाना खाने टाइममै। वहीँ पुगेर खै होटल यति हो के पुग्ने भन्दै हुनुहुन्छ, त्यहाँ गएर खाने। अनि हामी चाहिँ अगाडि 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 जान लागिरहेको छौँ। ला यहाँ त डोजरले बाटै बन्द भइरहेको रहेछ साथीहरू। अनि हामी चाहिँ अब सुइँका सुइँ जानेवाला छौँ अघि ग्रिन लेक गएको ठाउँमा, यहीँ अगाडि त हो नि। अनि
अगर कहीं टर्न आएगा ना तो रुक जाना, पीछे वाले को बता देना।
ठिक है। या हेर्देखि चाहिँ मेरो कति पावर ल्याक भयो, के भयो यार, कुदाउनै सकेको छैन त्यसलाई त मैले त। साथीहरू मेरो बाइक चाहिँ पङ्चर भयो। पाएँ भने त त्यही भएर मे जाउँ मे जाउँ। Thank you. हो अँ साथीहरू मेरो अगाडिको टायरै पङ्चर भइसक्यो त, अनि पावर ल्याक त भइहाल्छ नि।
यस्तो गाह्रो भइरहेको थियो। अनि मलाई चाहिँ अर्को मार्सलले दिनुभयो बाइक, अनि मैले चाहिँ यो बाइक लिएर आएको। चाहिँ थोरै ओह्रालो छ अनि त्यस्तो गाह्रो छैन बेबो, आऊ। के
साथीहरू।
हामी चाहिँ आइपुग्न आइपुग्न लागिसक्यौँ। कहाँनिर बस्ने हो चाहिँ मलाई एक्ज्याक्ट थाहा छैन। सबजना मस्त कुदाइराख्नु भएको छ, म पनि कुदाउँछु। पुरा संसार हिउँले भरेको छ है, जता हेऱ्यो पुरै राउन्ड राउन्ड हिउँ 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 हिउँले भरेको छ। यस्तो राम्रो भ्यू छ, यस्तो राम्रो भ्यू छ, फिल्मतिर देखेको भ्यूहरू जस्तो पो छ यार, बब्बाल। तल्लो बाटो हो तर त्यहाँ कन्स्ट्रक्सन चलिरहेको रहेछ, त्यही भएर बन्द रहेछ। हामी चाहिँ माथिबाट आयौँ। अब हामी धेरै टाढा जाँदैनौँ होला, अब यतैतिर बस्ने हो कि खै। अब 45 मिनट बाइक चलाउने भन्दै हुनुहुन्थ्यो, कहाँसम्म पुग्ने हो। झ्याउै लगाइसक्यो क्या मलाई त, भोक पनि लागिसक्यो अब त। धन्न एउटा स्याउ भने नि खाएँ। हामी पुग्न पुग्न लागिसक्यौँ बस्ने ठाउँ। अनि यहाँ यो मनाङको यो गाउँको नाम के हो बिर्सेँ फेरि यार, मनाङ भ्याली हामी पुग्न लाग्छौँ। त्यहाँ चाहिँ यस्तो दामी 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 ठाउँ छ होइन, म तपाईँ सबलाई देखाउँछु है त। ओ कत्रो कत्रो हो क्या स्पिड ब्रेकर पनि, छ्या ए बहुतै ठुल्ठुलो। कहाँ राख्न यसको? इधर इधर रखौँ। ल साथीहरू पार्किङ बब्बाल पाइयो। साथीहरू हामी चाहिँ अहिले होटल आइपुग्यौँ अनि अब खानुपर्ने हुन्छ भोकले। रिङ्गटा पनि आइसक्यो, मैले त लेक लाउनु बेला पनि भइसक्यो, वाक वाक आउनु भइसक्यो। साथीहरू अहिले चाहिँ हाम्रो खाना आइसक्यो। म चाहिँ हतार हतार सबभन्दा पहिला खाना खान्छु, जहिले पनि मैले खान्छु क्या, अरू त गफ गर्न मस्त व्यस्त छन् होइन। मलाई चाहिँ खाना हतार भइसक्यो किनकि मलाई भमिट आउनु लागिसक्यो क्या, अनि मलाई लेक पनि लाग्छ म भोकै बसेँ भने। अनि वाउ ल साथीहरू अनि अहिले चाहिँ हामी होटलमा पनि आइसक्यौँ।
गङ्गा पुण्य त ऊ त हो।
ब्याग स्याग राखेर मैले चाहिँ कपडा पनि चेन्ज गरिसकेँ किनकि मेरो सबै भिजेको थियो क्या। अनि पानी पानीमा हाल्दै आएको थिएँ, बुट नि भिज्यो। अनि मैले चाहिँ बेबोको बुट लगाएको छु, अलिअलि ठिक भएको छैन, नभए पनि अब बाइक चलाउनलाई भनेर ब्लू लेक जानु लाग्यो। अनि मैले भ्लग अपलोड गर्न भनेर यहाँ त राखेको छु, तर खै होला जस्तो लाग्दैन हो। ल हाम्रो दाइ दिदी हुनुहुन्छ, अनि दिदीले त मलाई आउने बित्तिकै चिन्नु भएको क्या। नमस्ते, thank you. अनि हामी चाहिँ यहाँ दिदीको होटलमा आयौँ, खुसी लाग्यो खुसी। म चाहिँ फाइनली ब्लू लेक आइसकेँ। अनि यहाँ आउन अलिक ढिला भयो, हामी अगाडि नै आउनुपर्ने थियो, के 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 मिलेन, नमिल्नको कारण आइएन। अनि साथीहरू पनि आउन पाएनन्। बेबोलाई चाहिँ अहिले सन्चो छैन, त्यही भएर ऊ उतै बस्यो। अनि भिडियो चाहिँ एडिट गर्दैछ, हिजो नि हामीले गर्न पाएन, एकदम चिसो भएर। यहाँ पनि एकदम चिसो छ, देख्न सक्नुहुन्छ त्यतातिर पुरै चारैतिर हिउँ नै हिउँ छ। अनि त्यही भएर नि हो। अनि खासमा चाहिँ यहाँ गोल्डन डग भन्ने चाहिँ होइन रहेछ, तर रहेनछ, गइसकेछ। अनि यहाँ ब्लू अलि अलिक कम ब्लू छ, घामले टड्केर चाहिँ ब्लू देखिन्थ्यो होला, तै पनि बब्बाल छ घुम्नको लागि। अब हामी भोलि यहीँबाट फर्किन्छौँ भने फर्किँदा आउन पाएँ भने मामासँग पछि लगाएर म पनि आउन सक्छु, हेरौँ के हुन्छ, नत्र भने यही नै हो। देख्न सक्नुहुन्छ भ्यू, हाम्रो बाइक छ। ब्लू लेक आउँदाखेरि तपाईँहरू कहाँ होला कहाँ होला भनेर त्यति धेरै गर्नु पर्दैन, सोचिराख्नु पर्दैन क्या। मेन रोडमै छ, उतापट्टि साइडमा पनि एउटा सानो लेक छ, त्योभन्दा अपोजिट साइडमा छ। यहाँ आउनु चाहिँ यहाँ चाहिँ बाइकै लिएर आउनु पाइन्छ क्या, त्यो एकदम मजा छ फोटो भिडियोको लागि। त्यही नै हो साथीहरू, स्पेसल भनेको यही लेक हो। अब हामी फर्किनु पर्ने हुन्छ, रात परिसक्यो, जाडो पनि भइसक्यो। मलाई चाहिँ फेरि मामाले भिडियो खिच्दा सानो डल्लो भ्यू देखाउनु डल्लो देखाइदिनु भन्छ, म यति चाहिँ डल्लो चाहिँ छैन है फेरि साथी हो, यो मामाले जे पनि गर्ने क्या।